3 पटक सगरमाथा चढ्ने विजय घिमिरे हुनुहुन्छ हामीसँग आज। उहाँको कुराहरू पनि हामी सचिन परियारको लाई के भन्नुहुन्छ, कसरी हेर्नु भएको रहेछ, अब के होला कसो होला, उहाँसँग कुरा गर्नेछौँ। तपाईँलाई नमस्कार है, यो दुःखद घडीमा छौँ हामी दाइ।
धन्यवाद, धन्यवाद सर।
सचिन परियारको बारेमा तपाईँले केही कुराहरू राखिदिनु होला।
हजुर, एकदमै यति बेला हामी एकदमै दुःख घडीमा छौँ। एउटा चाहिँ हिरालाई हामी गुमाउन पुगेको छौँ। यति बेला एकदमै यति बेला आम नेपाली जनताहरू, 3 करोड नेपाली जनताहरू यति बेला सचिन सचिन भनेर तपाईँको चाहिँ कराइरहनु भएको छ।
हिरै हो है सचिन, अद्भुत क्षमता थियो उसँग। हजुर
हिजोको दिनमा पनि सचिनलाई केही नहोस् भनेर बिरामी हुँदै गर्दाखेरि सारा दुनियाँबाट पक्कै पनि साथ सपोर्ट गरेकै हो र गर्दै गर्दाखेरि उहाँलाई बचाउनु सफल त हामी भएको थियौँ र आज बचाउन सकेनौँ, उहाँले संसार छोडिसक्नु भएको छ।
हजुर।
र हिजो मात्रै उहाँ चाहिँ हो जीवितै छ।
तर मान्छे मरे पनि प्राण त जीवितै हुन्छ भन्छ दाइ, के हो?
उहाँको कला, उहाँको त्यो प्रतिभा कहिले पनि मर्ने छैन, त्यसलाई जति बेला जागिरहनेछ। र उहाँलाई जुन ठाउँमा हुनुहुन्छ उहाँको स्वर्गमा बास होस्। भगवान्ले पक्कै पनि यो संसारमा मानव जातिले जति मन पराए त्योभन्दा 100 गुणा उहाँलाई उहाँ भगवान्को प्यारो हुनुभयो।
सचिन परियारको बाउ यति बेला बौलाको हो, बौला जस्तो लाग्छ, मेरो छोरा मरेको छैन है भनिराखेको छन्।
त्यस कारणले गर्दाखेरि हो एकदमै आफ्नो सन्तान, आफ्नो मुटुको टुक्रा पक्कै पनि चुटेर जाँदै गर्दाखेरि त्यो बाबुआमाको मन कसको पो नरोला र यति बेला उहाँ पागल भइरहनु भएको छ, अझ बेहोस अवस्थामा हुनुहुन्छ।
हजुर हजुर
हामीले अघि भर्खर मात्रै हिजोदेखि उहाँसँगै छौँ हामी, उहाँलाई साथ सपोर्ट हामी गरिरहेका छौँ। अब नहुनु त भइहाल्यो होइन, घटना भइहाल्यो, अब कराएर उहाँ पागल भएर हुने केही पनि छैन होइन। त्यसो हुनाले गर्दाखेरि जति पनि उहाँको आफ्नो फेरि छोरी हुनुहुन्छ, श्रीमती हुनुहुन्छ, उहाँहरूको लागि पनि उहाँ बाँच्नुपर्छ भनेर हामीले उहाँलाई साथ सपोर्ट र हौसला दिइरहेको छौँ।
हजुर हजुर
र यो संसारको नियम हो, नीति हो, सबैलाई थाहा छ, जन्मेपछि एकचोटि हामी साँच्चीकै मर्नु नै पर्छ।
हजुर पर्छ।
त्यस कारणले गर्दाखेरि छिटो ढिलो मात्रै हो। कोही जन्मने बित्तिकै मर्छन्, कोही तपाईँको चाहिँ 100 तपाईँको चाहिँ 102-4 वर्ष बाँच्लान्, कोही तपाईँको चाहिँ 12-13 वर्षमा चाहिँ बित्छन् होइन, कोही न तपाईँको जन्माउनु नपाई तपाईँको चाहिँ मरेको पनि हुन्छ।
कोही नजन्मिँदैमा पनि मरेर जन्मिन्छन्,
त्यस कारणले गर्दाखेरि त्यो एउटा संसार भगवान्ले दिनुभएको, भगवान्ले लेख्नुभएको त्यो जुन तपाईँको चाहिँ लेख जन्मेर चाहिँ जन्मेको छैटौँ दिनमा तपाईँको चाहिँ भगवान्ले लेखेको छ हुन्छ भनेर भन्छन्, साँच्चीकै त्यही भएको हो कि जस्तो मलाई लाग्छ होइन।
कोही गर्भमै तुया नि हुन्छन् नि दाइ। हजुर, के यो भगवानको खेल अथवा भावीको खेल अथवा कालकै दोष हो त यो सचिन परियार मर्नुमा?
एकदमै हजुर, अब एकदमै हामीले त्यही नै भन्नुपर्छ, यो भगवान्कै तपाईँको चाहिँ
के लाग्छ तपाईँलाई? यहाँ त विवाद आइरहेछ, प्रतिक्रियाहरू आइरहेछ, उपचारमा कमी भयो, पैसा खर्च भएन, गर्ने भएन, यताउति कुराहरू नै आइरहेछ, के भन्नुहुन्छ हजुर?
हजुर। अब अघिल्लो समयमा जति पनि सचिनको लागि संसारबाट मैले भनिसकेको छु सहयोग भएकै नै हो, सचिनलाई बचाउनै पर्छ भनेर सबैजना लागेकै हो।
हजुर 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 हजुर
तर पछिल्लो समयमा अलिकति उहाँहरूको कति कमी कमजोर भयो होला, फ्यामिलीको कमी कमजोर भयो होला, बाबा मम्मी सबैले देखेकै हो होइन। बाबाले अर्को कान्छी लिएर आउनुभयो, मम्मी आफूले जन्म दिने आमा छोडेर तपाईँको चाहिँ आफ्नो जन्मेको मुटुको टुक्रालाई छोडेर अर्को श्रीमानसँग तपाईँको चाहिँ जानुभयो।
हजुर हजुर
भइसकेपछि बिचमा तपाईँको चाहिँ उहाँको जुन हुनुपर्ने उहाँलाई शिक्षा स्वास्थ्य जुन खालको दिनु पर्थ्यो त्यो भएन जस्तो मलाई लाग्छ।
हजुर
तर पनि त्यसमा चाहिँ तेजेन्द्रले परिवारले जुन तपाईँको चाहिँ आफ्नो सन्तानको लागि जो राम्रै गरेको हो कि जस्तो लाग्छ। बोल्नु त उहाँले बोल्नु भएको कति कुराहरू गलतै होला होइन, कुनै बेला रक्सी खाएर हिँडिरहेको र कुनै बेला तरुनीसँग बारमा गएर नाचिरहेका भिडियोहरू, कुनै बेला तपाईँको चाहिँ 2-4 लाख 2-4 हजार पैसा चाहिँ केही पनि होइन भन्ने जस्तो तपाईँको त्यो प्रतिक्रियाहरू पनि उहाँले दिनुभएको सुनेकै हो।
हजुर 2-4 लाख पैसा। सही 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 सही।
तर उहाँले अब तपाईँको चाहिँ त्यो बोल्नु भएको, त्यो बोल्दै गर्दाखेरि पछिल्लो समयमा उहाँलाई जति पनि सहयोग गर्ने पनि तपाईँको चाहिँ कमी नै भएको हो कि जस्तो देख्छ मलाई लागिरहेको छ होइन।
हजुर। तर यति बेला नेपाली समाजले तेजेन्द्र परियारलाई कराइराखेका छन् दाइ।
यो अलिकति घमण्ड भयो, तर जसले जे भने पनि
एउटा बाउले छोरो गुमाएको पीडा हुँदा हुँदै पीडामा छटपटिराखेको त्यो मुटुलाई, त्यो घाउलाई अझ बल्झाउनको लागि यो तेजेन्द्रले मार्यो सचिनलाई भन्ने जस्ता कुराहरू आरोप पनि लागे, के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर होइन, अब त्यो सन्तानलाई कसैले मार्यो भन्न चाहिँ मिल्दैन, त्यो कालले तपाईँको चाहिँ लग्या हो, उहाँको आयु नै त्यति हो, जति लेखेको छ त्यति नै त्यो पाउने हो। भोलि गएर म 100 वर्ष बाँच्छु भनेर त्यो 100 वर्षको आयु पक्कै पनि मैले पाउन सक्दिनँ होइन।
हजुर हजुर।
त्यसो हुनाले गर्दाखेरि उहाँको तपाईँको चाहिँ बाउले मार्यो भनेर हामीले दिनु चाहिँ मिल्दैन।
यहाँ अझ कस्तो कुरा पनि आछ भने यस्तो विडम्बना, यो नेपाली समाज कता गइरहेको छ थाहा छैन। बच्चा मरेको पीडा छुट्टै छ, हिसाब किताबका कुराहरू पनि निक्लिरहेका छन्। हिसाब किताब देखाउन पर्यो तेजेन्द्रले।
होइन, अब त्यो जुन मूर्खहरूले त्यो बोलिरहनु भएको छ त्यो बोल्न राम्रो कुरा होइन होइन।
मान्छे मर्या 13 दिनसम्म किरियामा बस्दा त आफू मार्ने शत्रुले पनि चुप लाएर बस्नुपर्छ नि, होइन दाइ?
हिजोका दिनमा हिसाब किताब खोज्नु थियो भने हिजो गएर इन्द्रेणीमा कार्यक्रममा चाहिँ ती बाल कलाकारले गाउँदै गर्दाखेरि यहाँ हजारौँ हाम्रो युट्युबर साथीहरूले जुन चाहिँ तपाईँको चाहिँ तेजेन्द्र र उहाँको चाहिँ सचिन परियारलाई तपाईँको जस्तो तरिकाले चाहिँ लिएर साथमा हिँड्दै गर्दाखेरि उहाँहरूले कति कमाउनु भयो, कति गुमाउनु भयो, कति दिनुभयो, कति उपचारमा खर्च भयो, त्यो समयमा सोच्नु पर्थ्यो।
के भन्नुहुन्छ तपाईँ? हजुर।
तर अब यो तपाईँको चाहिँ मान्छे सिद्धिसकेपछि यो कुराहरूलाई पट्याएर फेरि पनि तपाईँको चाहिँ त्यो चाहिँ सुकिसकेको घाउलाई तपाईँको चाहिँ पट्याउने कोसिस हामीले गर्न हुँदैन।
तेजेन्द्रले करोडको, अरबको, अरब भन्दा नि खरबको आफ्नो छोरा गुमाइसकेको छ।
त्यसो हुनाले गर्दाखेरि गुमाइसक्नुभयो। यसमा गुमाउनुमा सबैभन्दाखेरि कमी कमजोर त आज सामाजिक सञ्जालको माध्यमबाट विभिन्न तपाईँको चाहिँ व्यक्तित्वहरूले बोल्दै गर्दाखेरि उहाँहरूको बाबा मम्मीकै देखिरहेको छ होइन।
उहाँ बौलाएर हिँडिराखेको छन्, तडपेर हिँडिराखेका छन्, पानी नआएको 3 दिन भइसक्यो।
अब कमी कमजोर त भएको नै हो, तपाईँ हामीलाई थाहा छ, सबै देखिसकेको छौँ होइन, मान्छेबाट भएको।
हुनसक्छ मान्छेबाट कमी कमजोरी हुन्छ, नेताबाट त हुन्छ भने एउटा मान्छेबाट किन हुँदैन?
तर यसमा सबैभन्दा ठुलो गल्ती भनेको उहाँको बाबाले त आफ्नो सन्तान छोड्नु भएन, सँगै लिएर साथमा आफ्नो कुममाथि चढाएर हिँडेको तपाईँ हामीले देखेको हो।
प्रधानमन्त्रीबाट हुन्छ, मन्त्रीबाट हुन्छ।
तर सबैभन्दा गल्ती भनेको उहाँको आमाको हो होइन।
हजुर, आमाको गल्ती हो?
आज हिजो जब सचिन परियार तपाईँको चाहिँ योभन्दा अगाडि एउटा भिडियो मात्रै हामीले हेरिरहेको थियौँ, उहाँले बोल्नु भएको थियो, धेरै एकदमै भाइरल पनि भएको थियो।
कसरी कसरी?
यता पनि राख्दिनँ भन्छन्, उता पनि राख्दिनँ भन्छन्, न यताको भयो न उताको भयो, अब के गर्ने के गर्ने भनेर बोलेको तपाईँको त्यो एक महिना पनि भएको छैन क्या।
ए
हेर्नुहोस् है,
ए अँ सचिनले बोलेका कुरा हो
लास्टमा बच्चा के भयो, बिचमा पर्यो क्या, बाबाआमाको लडाइँमा चाहिँ तपाईँको चाहिँ बच्चा बिचमा पर्यो।
पर्यो। दुई ढुङ्गा बिचको तरुल तरुल
हेर्नुहोस् है, त्यो भइसकेपछि उहाँहरूले त्यो पक्कै पनि त्यो बच्चाले त्यति झुटो त बोल्दैन।
बल्लै।
सचिन परियार तपाईँको चाहिँ किन अरू बच्चाहरू जस्तो तपाईँको छैनन्, किनकि उसको दिमाग यति तेज थियो होइन। उसले भने कि अब यता पनि नराख्ने, उता पनि नराख्ने भइसकेपछि बिजोक हुने भयो, अब के गर्ने भनेर बच्चालाई एकदमै मानसिक टर्चर चाहिँ तपाईँको असर चाहिँ परिरहेको अवस्था पक्कै पनि थियो होइन।
हजुर हजुर।
त्यसले गर्दा पनि उहाँको एउटा घातक रोग जुन चाहिँ रहेछ होइन, ब्रेन ट्युमर होइन, त्यसले गर्दाखेरि पनि त्यसले भेटाएर रहेछ।
ए ब्रेन ट्युमर भन्ने रोगै रहेछ।
त्यो भएर उहाँको अब किडनीमा हरेक तपाईँको चाहिँ भित्र स्वास्थ्यमा सबै नै एकदम समस्या देखिसकेपछि लास्टमा उहाँलाई तपाईँको चाहिँ के छ भने अब बाबुआमाको पनि प्यारो हुन सकेन, यो समाजले त जति प्यारो गर्यो, समाजले त तपाईँ हामीले बाहिरबाट सपोर्ट गर्ने माया गर्ने त हो नि, हो कि भन्नुहोस् न।
ओ my God. गर्यो। हजुर
त्यो आमा बाउले दिनुपर्ने माया त तपाईँको चाहिँ बाहिर तपाईँ हामीले त दिन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि यो बाबाआमाको माया नै भएन। अब यो संसारमा सबैभन्दा प्यारो भनेको भगवान्कै हुन्छ, हाम्रो नै हुन्छ भनेर भगवान्ले टिपेर लगिदिनु भयो होइन। आज जति बोले पनि जे कराए पनि जो मानिसहरूलाई तपाईँको चाहिँ हामीले आरोप प्रति आरोप लगाए पनि अब हुनेवाला केही पनि होइन। त्यस कारणले गर्दाखेरि अब कसरी हुन्छ उहाँको लागि राम्रोसँगले उहाँको चाहिँ बाटो देखाइदिने, उहाँको जुन आत्माले शान्ति पाओस्, उहाँको त्यो आत्मालाई तपाईँको चाहिँ राम्रो ठाउँमा तपाईँको चाहिँ बाटो तारिदिने, पार तारिदिने कामहरू गरिदिने होइन।
हजुर।
यसमा बाँच्ने झगडा गर्ने त्योपट्टि नलाग्नुहोस् म भन्न चाहन्छु।
तर एउटा कुरो दाइ
अघि मात्रै मैले पशुपति उहाँहरूको तेजेन्द्रको श्रीमती र उहाँहरू दुईजना पनि त्यहाँ देखिरहेको थिएँ। ठुलो एकदम झडप भइरहेको अवस्थाहरू पनि थियो। एउटा बच्चालाई चाहिँ फेरि अर्को छोरी रहेछन् होइन, छोरीको पनि तपाईँको चाहिँ बिजोग देखियो होइन।
हो छोरी नानी रोइरहेकी थिइन् ती नानी।
भोलिको दिनमा यदि बाबाआमाको
आमा आमा आमापट्टि जान्छु म, आमा चाहियो आमा चाहियो, आमासँग जान्छु भनिराखेको थिइन् ती नानीले बिचरा, तर आमाले लानु भएन।
हजुर हो
के हो बाध्यता परिस्थिति के हो हामीले बुझ्न सकेनौँ।
लानु भएन। अब आमा आज त्यो पशुपति परिसरमा तपाईँको चाहिँ आएर जुन खालको चाहिँ आफ्नो छोराको सब तपाईँको चाहिँ जलिरहँदाखेरि त्यहाँ आएर जुन रोए कराई गर्नुभएको थियो, तर त्योभन्दा बुद्धि चाहिँ अगाडि आउनु पर्थ्यो, हो कि भन्नुहोस् न।
हजुर।
जब तपाईँको चाहिँ अगाडि बुद्धि नआउने अनि पछाडि आएर तपाईँको चाहिँ उफ्रिएर केही पाइन्छ, पाइँदैन नि त। त्यो ठाउँमा आफ्नो आमाभन्दा प्यारो यो संसारमा आमाले जति तपाईँको माया, आमा जति तपाईँको चाहिँ यो भगवानहरू यो संसारमा केही पनि हुन सक्दैन। त्यो भगवानले जब छोडिसकेपछि बिजोक हुन्छ नि, त्यही बिजोक भएको थियो। आज त्यो ठाउँमा तपाईँको चाहिँ रोएर कराएर बस्नुभन्दा लगेर उहाँले चाहिँ आफ्नो साथमा राख्नु दिनुभएको भए आज यो अवस्था सायद आउँदैन थियो होला जस्तो मलाई लाग्छ होइन। एउटा त्यो उपचार गर्न आज तपाईँको चाहिँ सहयोग माग्नुपर्ने अवस्था भयो।
भयो भयो।
हिजो सचिन परियार तपाईँको चाहिँ जब कतिलाई त डेट भइसकेपछि मात्रै थाहा भयो होइन, त्योभन्दा अगाडि हस्पिटल छ भनेर पनि थाहा भएन।
हजुर हजुर।
तर उहाँहरूले त्यो बच्चा यस्तो थियो कि हिरा थियो कि हिरालाई घुमाउनु भयो।
तर किरा माने, किरा माने।
आज त्यही ठाउँमा त्यो बच्चालाई तपाईँ विश्व घुमाउन सकिन्थ्यो।
सकिन्थ्यो।
त्यो तेजेन्द्रको तपाईँको चाहिँ फ्यामिली नै तपाईँको चाहिँ आज गएर युरोप कन्ट्रीमा महिनाको 2-4 लाख तपाईँको चाहिँ कमाइरहने वातावरण बन्थ्यो। तर यहाँ के गरे, भाइरलको तपाईँको चाहिँ पछाडि लाग्नुभयो।
अमेरिका जान सक्थे, पाउँथे,
ओह मेरो छोरा त चाहिँ युट्युबमा भाइरल भइरहेछ, टेलिभिजनमा भइरहेको छ, सिरियल खेलिरहेको छ, म्युजिक भिडियो खेलिरहेको छ भनेर तपाईँको चाहिँ यहीँ राख्यो। उसको तपाईँको नयाँ बाटो खोज गरिदिनु कहिले पनि सकेन।
उपचारको लागि अगाडि बढाइएन।
आज तपाईँको चाहिँ तिनै उसलाई युज गरेर करोडौँ कमाउने युट्युबर साथीहरू आज तपाईँले पशुपतिमा देख्नुभयो त। त्यो उहाँको लागि त्यहाँतिर तपाईँको चाहिँ उपचारको लागि फेरि पनि के भयो सचिनलाई हुँदैछ भनेर के पत्रकार साथीहरू त्यहाँ पुग्न सक्नुभयो?
खै आएका थिए कि होइ, हाम्रो आँखा त्यति बेला अन्ध भयो कि बन्द भयो कि हामीले देखेनौँ है।
हेर्नुहोस्, अन्ध भएर हामीले देखेनौँ किनकि इजन थुरो भयो। तेजेन्द्र परियार र तपाईँको चाहिँ आज सचिन परियार भेलु बाजे यो देशको तपाईँको जति पनि भाइरल भएका मान्छेहरू इजन थुरो भयो र कसैलाई गरी तपाईँको चाहिँ गरी खाने भाँडो बन्यो।
तर यो सचिन परियारको लास जलिराख्दा प्रधानमन्त्री पनि आउनु पर्ने थियो नि, होइन र दाइ?
त्यस कारण म भन्न चाहन्छु कि के सर, होइन हो आउनु पर्ने थियो त। एउटा राष्ट्रको गहना होइन हो।
प्रधानमन्त्री पनि आएनन् आज। प्रधानमन्त्रीले नि हेला गरे सचिन परियारलाई। बाल कलाकार थिए, एउटा कलाकार मर्दा इन्डियामा कति मान सम्मान इज्जत प्रतिष्ठा छ, तर नेपालमा किरा मरे कुकुर मरे जस्तो सोचे।
यस्तो हुन्छ सर, तपाईँले कसरी बुझ्नुहुन्छ भने एउटा पार्टीको झोले भइदिएको भए, त्यसको पार्टीको झन्डा बोकेर हिँडेको भए आज तपाईँको चाहिँ प्रधानमन्त्री तपाईँको चाहिँ त्यो ठाउँमा आउँथ्यो होला।
हजुर, हामी बिहानैदेखि आउनुहुन्छ कि भनेर हेरिराखेका थियौँ, केपी ओली सम्मानित प्रधानमन्त्री आउनुहुन्छ भनेर, आउनु भएन बिचरा, दुःख लाग्यो।
तर एउटा यो ठाउँमा यो कलाको सम्मान नभएको ठाउँ हो। हेर्नुहोस् है, कलाको सम्मान नभएको देश हो मेरो देश भनेको तपाईँलाई राम्रोसँग थाहा छ।
हजुर, छैन छैन,
सम्मान छ छैन नि त। तपाईँले जति पनि कलाकारहरू तपाईँले देख्नु भएको छ नि, कति साथीहरू अहिले पनि उपचार गर्न नसकेर तपाईँको चाहिँ कोही क्यान्सर पीडित छन्, ब्लड क्यान्सर भएको छ, कतिको मृगौला फेल भएको छ, कतिको तपाईँको रोग भइरहेछ।
हस्पिटलमा रोइ कराएछन्, हस्पिटल भरि छ बिमारी, छटपटिरहेका छन्।
ती कलाकारहरूलाई तपाईँको राज्यले फेरि उपचार गर्ने वातावरण गराइदिनु पर्थ्यो नि त। तिनीहरूको उपचारका लागि विश्वको जुनसुकै हस्पिटलमा लाने फेरि लाने तपाईँको चाहिँ उपचार गर्ने वातावरण राज्यले गराइदिनु पर्थ्यो नि त।
अनि तपाईँलाई सम्मान गरेको छैन होला, तपाईँलाई सम्मान गर्यो?
तर हेर्नुहोस् त, मर्ने जीवित हुनेसम्म मतलब छैन। एउटा हिरालाई चिन्न सकेन होइन।
हो हो हो।
जब मरिसकेपछि अहिले रोइ कराई गरेर हार्दिक श्रद्धाञ्जली तपाईँको चाहिँ उसको आत्माले शान्ति पाओस् भनेर त्यो राम्रो हुन्छ।
आज सचिन मर्नु भनेको तेजेन्द्रको बाबुआमालाई इष्टमित्रलाई मात्र चोट होइन कि हामी सिङ्गो नेपाललाई चोट हो नि त, होइन र दाइ?
अगाडि चिन्नु पर्यो के सर, अगाडि चिन्नु पर्यो। खानेकुरालाई तपाईँ गु हो भनेर, खानेकुरा के हो गु के हो भनेर चिन्न सक्नु नसक्ने मेरो देशको राज्य तपाईँको चाहिँ मेरो देशको प्रधानमन्त्री होइन, चाहे जुनसुकै पार्टीको आओस्, सम्मान छ। हिजो मात्र तपाईँको एकजना कलाकार मर्दै गर्दाखेरि हेर्नुहोस्, उपचार नपाएर घरमा कुहिएर मरेको तपाईँले देख्नु भएको भएन। ऊ फ्यामिली तपाईँको चाहिँ हेर्नुहोस्, घरमा ऊ डिप्रेसन भइरहेको छ, उपचार गर्ने पैसा छैन, घर फ्यामिली सबै सडकमा गइसकेको छ।
हो हो। तपाईँ तीन तीनचोटि हिमाल चढ्नु भएको छ, सगरमाथाको चुचुरामा पुगेर आउनु भएको छ, तपाईँलाई सम्मान गरेको छैन राज्यले?
तिनीहरूको लागि केही गरे? यहाँ हेर्नुहोस्, होइन हामी तपाईँको गर्न सक्छौँ, लड्न सक्छौँ, हामीलाई सम्मान चाहिएको छैन सर, सम्मान चाहिएको छैन।
एउटा देशको व्यक्तित्व त हो नि, तपाईँ पनि एउटा महानै व्यक्तित्व हो नि त।
हामी सम्मानको लागि काम गर्दैनौँ, तर यो देशका तपाईँको चाहिँ गर्न नसक्ने हो जसले तपाईँको चाहिँ हेर्नुहोस्, एकदमै एकदम विश्वलाई चिनाएको हो नि, हामीले चिनाएको हो नि होइन।
तर तीनचोटि हिमाल त चढ्यो हो नि तपाईँ, सगरमाथा चुचुरा त पुग्नु भयो नि, नेपाली झन्डा फरफराउनु भयो नि। अनि हो, अनि
तर तपाईँको के हो भन्दाखेरि हामीलाई यो हेर्नुहोस्, मेरो भनाइ के हो सर सुन्नुहोस् होइन, हामीलाई सम्मान चाहिएको होइन।
तर तपाईँ नआत्तिनुहोस्, हामी सम्मान गर्छौँ दाइ, राज्यले नगरे पनि हेला गरे पनि हामीले तपाईँलाई सम्मान गर्छौँ।
जब म तपाईँको चाहिँ अप्ठ्यारोमा पर्छु, मेरो देशको कुनै पनि नागरिक उपचार नपाएर, उपचार नपाएर यति पीडा हुन्छ, त्यो मानिसहरूलाई सम्मान गरेर उपचार गर्ने तपाईँको चाहिँ वातावरण गराइदिनुहोस् न।
एकले अर्कोलाई सम्मान गर्यो, माया ममता गर्यो भने आज अकालमा मर्न परेन थिएन नि दाइ, रोइ कराइ गर्नु पर्थेन, चिच्याउन पर्थेन। हेर्नुहोस् त तेजेन्द्र कति रोएका थिए हस्पिटलमा।
कलाकारको कमाइ कति हुन्छ सर? त्यही खालको तपाईँको चाहिँ आफ्नो मेन्टेन गर्नै पर्यो। एउटा गीत गाउनु तपाईँको जान्छ भने त्यो कलाकारलाई फेरि गाइदिनुहुन्छ, कति पैसा दिनुहुन्छ, कति पैसा लिनुहुन्छ सोच्छ। लास्टमा त्यो फेरि गाएर हिँड्नुपर्छ कि जे भयो भने आइहाल्यो, फेरि भयो भने गाएर जाउँ न भने।
अनि।
त्यही खालको साथीसँग लिङ्क ऊ तपाईँको चाहिँ।